ल सुरु गरौँ। ल आउँदै गर्नु होला साथीहरू। ल ठिक छ, ओके। अनिता एलजी क्लियर छ। ल आजको 1 नम्बर क्वेसन रहेको छ, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदनले विज्ञानलाई कुन शिक्षा अन्तर्गत राख्न सुझाव दिएको थियो है? सामान्य शिक्षा, प्राविधिक शिक्षा, अतिरिक्त शिक्षा वा व्यावसायिक शिक्षा? ल यसको सही उत्तर के होला भन्नुहोस् है। भनौँ साथीहरू, यसको सही उत्तर के हो? अनिता फुयाल ख, रूपा धमला ख भन्नुभयो। अरू क, इङ्ग्लिस विथ हरिवली क भन्नुभयो। अरू कोही? क क ख, पदम रावत ख, रोमा निरौला क भन्नुभयो होइन। अगाडि बढौँ त अब अगाडि। यसको सही उत्तर रहेको ख हो है। यो प्राविधिक शिक्षा अन्तर्गत राख्न सुझाव दिएको थियो। रोमा कोटार ख। हजुर, यसको सही उत्तर ख, 1 को ख, प्राविधिक शिक्षा। ओके, ल दोस्रो नम्बरतिर बढौँ है। दोस्रो नम्बर रहेको छ, जाति व्यवस्थाको वर्णन कुन वेदमा गरिएको छ? सामवेद, अथर्ववेद, ऋग्वेद, यजुर्वेद। कुन वेदमा गरिएको छ जाति व्यवस्थाको वर्णन? क ख ग घ कुनमा गरिएको छ भनौँ साथीहरू? यसको सही उत्तर के होला? सन्तोष खतिवडा ख क भन्नुभयो, रोमा निरौला ग, देवी बराइली ख भन्नुभयो। अरू सन्तोष खतिवडा ग भन्नुभयो। अरू कोही? अरू भन्नुहोस्। ग क ख ग ग। हजुर, यसको सही उत्तर रहेको छ ग है, ऋग्वेद। जाति व्यवस्थाको वर्णन ऋग्वेदमा गरिएको छ। सही उत्तर ग। मोहन जोशी ग। हजुर, ल ग। मल्टी एनेबल क भन्नुभयो, बुद्धि सागर पराजुली घ भन्नुभयो होइन। यसको सही उत्तर ग है, ग। ल अब अर्को क्वेसन है, 3 नम्बर, चाँगु नारायणको मन्दिर कुन शैलीमा निर्माण भएको हो? प्यागोडा शैली या शिखर शैली, स्तूप शैली वा गुम्बज शैली? यसको सही उत्तर ढकाल चिरञ्जीवी ग भन्नुभयो, अघि नै को होला होइन। यो ऊ लेखिदिनु होला 3 2 को या 3 को हो भने 3 लेखिदिनु होला है। कतिको भनिरहनु भएको छ भनेर थाहा भएन तपाईँहरूले। प्यागोडा दिनेश चौधरी, ओके। क क क सबलाई थाहा रहेछ। हजुर, यसको सही उत्तर क हो है, प्यागोडा शैली। ओके, सबैलाई थाहा रहेछ। हस्, अगाडि बढौँ। 4 नम्बर, पाठ्यक्रम भनेको मानव जातिको सम्पूर्ण ज्ञान र अनुभवको उच्चतम बिन्दु हो। यो भनाइ कसको हो? Arvind Chand, Froebel, Hilda Tawa, John Dewey.
3 को क क क क, सबलाई थाहा रहेछ 3 को क। हजुर, अब 4 नम्बरको भन्नुहोस्। 4 नम्बरको 3 को क, सरिता राणा क भन्नुभयो। कुनको भन्नुभयो क? 3 को क, 3 को क हो है। फ्रोबेल भन्नुभयो ढकाल चिरञ्जीवीजीले। देवी बराइली क, अरू ख, 4 को घ भन्नुभयो बुद्धिसागर पराजुली। अनिता फुयाल ग भन्नुभयो। रामा गोटार क भन्नुभयो। अरू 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 ख, 4 को क भन्नुभयो हैन, 4 को क सरिता राणा हैन। यसको सही उत्तर 4 को ख, 4 को ख। हजुर हजुर, यसको सही उत्तर रहेको छ 4 को ख है। धेरैजनाले ठिकै मिलाउनु भएछ, 4 को ख फ्रोबेल। ओके, ल अब अगाडि बढौँ। 5, शिक्षाको मनोविज्ञानले केसँग सम्बन्ध राख्दछ है? शिक्षाको मनोविज्ञानले केसँग सम्बन्ध राख्दछ? सिकाइ उपलब्धि प्रक्रिया, मनोवैज्ञानिक समस्याहरूको बारेमा गरिने शैक्षिक विश्लेषण कार्य अथवा शिक्षाको दृष्टिकोणबाट मनोवैज्ञानिक प्रक्रिया अथवा मनोवैज्ञानिक दृष्टिकोणबाट शैक्षिक प्रक्रिया। यसको सही उत्तर के हो? शिक्षाको मनोविज्ञानले केसँग सम्बन्ध राख्दछ? शिक्षाको मनोविज्ञानले है। ख यो बुद्धिराजले ख भन्नुभयो। 4 को ख ख ख भन्नुभयो। हजुर हजुर, अब 5 आइसक्यो है। 5 को भन्नुहोस् त छिटो छिटो। ख ख, 4 को ख भन्नुभयो होइन, 4 को ख हो। 5 को के हो? क, 5 को घ भन्नुभएको छ अनिता फुयाल, सरिता राणा ख। हजुर, अरू 5 को घ, 5 को घ, 5 को घ, 5 को घ। मनोवैज्ञानिक दृष्टिकोणबाट शैक्षिक प्रक्रिया, 5 को घ भनेको ख ख घ। देवी बराइली घ भन्नुभयो। यसको सही उत्तर रहेको छ ख है, मनोवैज्ञानिक समस्याहरूको बारेमा गरिने शैक्षिक विश्लेषण कार्य। ओके, 5 को क। शिक्षाको मनोविज्ञानले केसँग सम्बन्ध राख्दछ भनेपछि मनोवैज्ञानिक समस्याहरूको बारेमा गरिने शैक्षिक विश्लेषण कार्य है। घ होइन, ख हो, ख है। यसको सही उत्तर रहेको छ ख। नयाँ कोही आउनुभएछ भने च्यानललाई सब्सक्राइब गर्नुहोला है र लाइक गरिदिनुहोस्। 6 नम्बर हामीले 5 को भ्यायो होइन, 6 नम्बर। 6 नम्बरमा अब राष्ट्रिय शिक्षा पद्धतिको योजना लागू गर्न सहयोग गर्ने राष्ट्र कुन हो है? राष्ट्रिय शिक्षा पद्धतिको योजना लागू गर्न सहयोग गर्ने राष्ट्र कुन हो? अमेरिका, चीन, डेनमार्क अथवा भारत। छको है, 6 लेखेर लेख्नुहोस् है। 6 को 6 भनेर लेख्नु होला। राष्ट्रिय शिक्षा पद्धतिको योजना लागू गर्न सहयोग गर्ने राष्ट्र है नेपालमा अमेरिका हो कि चीन हो कि डेनमार्क अथवा भारत, कुन हो? हेलो हेलो, कोहीले लेख्नु भएन त, के भयो? 6 को क क क अमेरिका अमेरिका, हजुर क क भन्नुभएको छ, सबैजनालाई थाहा रहेछ। हजुर, 6 को क नै हो, अमेरिकाले सहयोग गरेको थियो है। राष्ट्रिय शिक्षा पद्धतिको योजना लागू गर्न अमेरिकाले सहयोग गरेको थियो। अब 7 नम्बरतिर जाऊँ।
राष्ट्रिय छको ग लेख्नुभएको छ, छको क, छको क, हजुर छको क, साततिर है, साततिर लागौँ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार सिकाइको तहको दृष्टिले 13 वर्षदेखि 16 वर्ष उमेर समूहलाई कुन तहमा राखिएको छ? है, क्वेसन थाहा पाउनुभयो। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार सिकाइको तहको दृष्टिले 13 वर्षदेखि 16 वर्ष उमेर समूहलाई कुन तहमा राखिएको छ? तह 4, तह 4, तह 3 या 5 या 6, कुन तहमा राखिएको छ? 7 7 लेखेर लेख्नुहोस् है। क ख ग घ, कुन? 6 को ग लेख्नुभयो, 6 को क हो है। 6 को सही उत्तर क, अमेरिका हो। ढकाल चिरञ्जीवी 5 तह भन्नुभयो, ग भन्नुभयो होइन। अरू 7 को घ 6 तह भन्नुभयो। अरू 7 को डी तह 6 भन्नुभयो होइन। पुनम भूषाल 7 को डी। अरू 7 को क, 7 को घ, सरिता राणाजीले भन्नुभयो 7 को क भन्नुभयो, तह 4 होइन। 7 को घ। अरू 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 कोही हुनुहुन्छ? 7 को क, इङ्ग्लिस हरिवली। हजुर हजुर, यसको सही उत्तर क हो है। 7 को क, तह 4 अन्तर्गत राखिएको छ, 13 देखि 16 वर्ष उमेर समूहलाई। 7 को क हो है, तह 4। ओके, 8 नम्बर, 8 नम्बरतिर बढौँ। 8 नम्बरमा रहेको छ, अभिभावक शिक्षा सम्बन्धी कानुनको व्यवस्थापन गर्ने जिम्मेवारी कसलाई दिइएको छ? है, अभिभावक शिक्षा सम्बन्धी कानुनको व्यवस्थापन गर्ने जिम्मेवारी कसलाई दिइएको छ? प्रदेशलाई, सङ्घलाई वा प्रदेश र सङ्घ दुवैलाई वा स्थानीय तहलाई, कसलाई दिइएको छ? 8 8 लेखेर लेख्नु होला है। 8। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। हामीहरू यस्तै यस्तै भिडियोहरू, अरू जानकारीमूलक भिडियोहरू पनि लिएर आउँदै गर्छौँ। अब डेली अब यस्तो लाइभ क्लास पनि लिएर आउने सोचिरहेको छु होइन। च्यानललाई सब्सक्राइब गरिदिनु होला र हाम्रो यो लाइभ क्लासलाई पनि लाइक गरिदिनु होला। 7 को 8 को 8 8 8 लेख्नुहोस् है। 8। बोहराजीले भन्नुभयो घ, 8 को घ, ढकाल चिरञ्जीवी, खुमराज बोहराजीले घ भन्नुभयो, उहाँले पनि घ, ढ, डी डी, घ घ घ घ। ए सबलाई थाहा रहेछ है यसको बारेमा चाहिँ। हजुर, यसको सही उत्तर घ नै हो, स्थानीय तहलाई दिएको छ है। रूपा धमला घ भन्नुभयो होइन। ओके, ठिक छ, सबलाई थाहा रहेछ, अगाडि बढौँ होइन। ओके ओके, घ घ घ घ सबलाई थाहा रहेछ। 9 नम्बरमा है, अब 9 नम्बरतिर जाऊँ। राष्ट्रिय शिक्षा नीति 2076 ले विद्यालय सेवा क्षेत्र निर्धारणका आधार मापदण्ड कसले तोक्न सक्ने नीति लिएको छ? कसले तोक्न सक्ने नीति कसले तोक्न है? राष्ट्रिय शिक्षा नीति 2076 ले विद्यालय सेवा क्षेत्र निर्धारणका आधार मापदण्ड कसले तोक्न सक्ने नीति लिएको छ? शिक्षा तथा मानव स्रोत विकास केन्द्र, प्रदेश सरकारको शिक्षा सम्बन्धी मन्त्रालय, सङ्घीय सरकारको शिक्षा सम्बन्धी मन्त्रालय अथवा माथिका सबै। 9 नम्बर है, यसको सही उत्तर के होला लेख्नुहोस्। 9 नम्बरको 9 लेखेर लेख्नु होला है। 8 को घ घ घ घ सब 8 को सबैले भन्नुभयो, सही नै भन्नुभयो। 9 को नयाँ आउनुभएछ भने हाम्रो च्यानलमा लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गर्नु होला है। खुमराज पोहराजीले भन्नुभयो ग भन्नुभयो। हजुर, अरू 9 को ग ढकाल चिरञ्जीवी। ओके, अरूले पनि भनौँ। 9 को घ भन्नुभयो कृष्ण तस्पुरियाजीले 9 को घ, माथिको सबै भन्नुभयो। 9 को ग, 9 को ग, 9 को घ सरिता राणाजीले 9 को घ भन्नुभयो। 9 को घ। यसको सही उत्तर रहेको छ ग है। सङ्घीय सरकारको शिक्षा सम्बन्धी मन्त्रालयलाई दिएको छ। ग हो सही उत्तर, ग, ग, घ होइन ग। पुनम भूषालजी डी भन्नुभयो, उषा थापाजीले पनि घ भन्नुभयो, घ होइन ग हो। हजुर, मोहन जोशी ग। हजुर, अब 10 नम्बरतिर बढौँ। आजको हाम्रो 10 नम्बर क्वेसनतिर। 10 नम्बर क्वेसनमा रहेको छ, राष्ट्रिय शिक्षा नीति 2076 ले प्रारम्भिक बाल विकासको क्षेत्रमा कतिवटा नीति लिएको छ है? कतिवटा नीति लिएको छ? 5वटा, 3वटा, 4वटा अथवा 7वटा? राष्ट्रिय शिक्षा नीति 2076 ले प्रारम्भिक बाल विकासको क्षेत्रमा 10 नम्बर लेखे, 10 लेखेर लेख्नु होला। प्रारम्भिक बाल विकासको क्षेत्रमा कतिवटा नीति लिएको छ राष्ट्रिय शिक्षा नीति 2076 ले है? कतिवटा लिएको छ? 5, 3, 4, 7। कतिवटा नीति हो लेखम साथीहरू हो, के भयो? कोहीले लेख्नु भएन त, के भयो? कोही त लेख्नुस्, कोही लेख्नुस्। 10 को ख, हजुर 3वटा, 10 को ख, 10 को ख, 10 को ख, हजुर हजुर, 10 को बी, ख ख ख ख, हजुर सबलाई थाहा रहेछ। ठिक, 3वटा नीति लिएको छ है। प्रारम्भिक बाल विकास सम्बन्धी 3वटा नीति लिएको छ। ख ख ख ख भन्नुभयो, ठिक छ। अब अगाडि बढौँ होइन। 11 नम्बर, 11 नम्बरमा रहेको छ। कन्फ्युज हुनुभयो? कसको कन्फ्युज? 10 को, 10 को घ, 10 को घ भन्नुभएको छ कहिले? 11 नम्बरतिर, 11 नम्बर आयौँ है। अब त्यसको ख हो, 3वटा रहेको छ नीतिहरू। नीति 11 नम्बर, सबैका लागि शिक्षा राष्ट्रिय कार्ययोजनाले सन् 2015 सम्ममा कक्षा 5 मा सिकाइ उपलब्धि कति पुर्याउने लक्ष्य लिएको थियो? यहाँ 6 छ है, खासमा यो 15 सम्म भनेपछि पहिले पुरानो हो, लिएको थियो है। कति पुर्याउने लक्ष्यको लिएको थियो, त्यो लिइसकेको थियो पहिले नै। अब अहिले त 20 लागिसक्यो होइन, र पनि यो सम्बन्धी सोध्न सक्ने भएकोले 15 को भए पनि सोध्न सक्छ पुरानो क्वेसनहरूलाई पनि। त्यही भएर कति 75% अथवा 85, 80 वा 79%, कति प्रतिशत पुर्याउने लक्ष्य लिएको थियो? यो थाहा सबैजनालाई थाहा होला सायद, तपाईँहरूले धेरै पढ्नु भएको रहेछ, तयारी राम्रै भएको छ सबैको। 10 को ख 85% भन्नुभयो, 10 को 80% भन्नुभयो, ग भन्नुभयो, इङ्ग्लिस हरि भन्नुभयो, क भन्नु, सरिता राणा ग भन्नुभयो। हजुर अगाडि बढौँ त। ठिकै छ, सबैजना धेरैजसोले मिलाउनु भयो। यसको सही उत्तर रहेको छ ग, 80% पुर्याउने लक्ष्य लिएको थियो है।
80% ग ग। ओके, ठिक छ, धेरैजनाले राम्रै मिलाइरहनु भएछ। देवीराज ग ग नै हो। अब 12को क्वेसन रहेको छ, नेपालको सामुदायिक विद्यालयहरूमा कक्षा 1 मा अङ्ग्रेजी विषयलाई अनिवार्य विषयका रूपमा कहिले समावेश गरियो? सामुदायिक विद्यालयहरूमा है, यो सरकारी विद्यालयमा, त्यो बोर्डिङमा त पहिलेदेखि थियो होला, तर यो सामुदायिक विद्यालयमा कहिलेदेखि अङ्ग्रेजी विषयलाई अनिवार्य विषयका रूपमा समावेश गरिएको थियो? 28 मिनटको प्रावि 80 मिनटको के भन्नु? 12 12 आयो है। ढकाल चिरञ्जीवीले के भन्नुभयो? प्रावि 80 निमावि 60 हो। ए हजुर हजुर, नै 12को घ ए 12तिर आइजानुभयो। 63 61 59 60 है, 2060 सालमा हो। धेरैजनाले मिलाउनु भयो 60 साल। हजुर, घ घ घ घ घ 60 सालमा देखि हो है। जो नयाँ आउनुभएछ भने सब्सक्राइब गरिदिनु होला है र लाइक गरिदिनु होला। नयाँ आउनुभएछ भने तपाईँहरू कोही नयाँ आउनुभएछ भने हामीहरू अब डेली यस्तै लाइभ आउने अरू नयाँ नयाँ क्वेसनहरूको छलफल गर्ने विचार गरेको छु। 12को घ, 12को ख, ट्यालेन्ट हब, 12को ख भन्नुभयो, ख होइन है, 60 साल हो, 2060 साल, घ हो घ। माला केसी घ, निशा सोडारी घ भन्नुभयो, घ घ घ, हजुर घ हो है। ल अब 13तिर जाऊँ। पाल्पा नर्सिङ 13तिर है, 13। पाल्पा नर्सिङ स्कुल कुन संस्थाको सहयोगमा सञ्चालित छ? पाल्पामा अवस्थित हैन नर्सिङ स्कुल कुन संस्थाको सहयोगमा सञ्चालित छ? United Nation to Nepal, DANIDA, JICA, DFID कुन संस्थाको सहयोगमा? 13तिर है। अब अरू खेमराज बोहरा, हजुर हजुर राम्रो छ, Okay thank you thank you. 13को भन्नुहोस् है। आज 20वटा लिएर आएको छु, अलि अस्तिको 10वटा अलि धेरै अलिक कमै भएको थियो, त्यही भएर आज 20वटा लिएर आएको छु, अलि धेरै अलिअलि। ल 13को उत्तर भन्नुहोस् है। 13को क, 13को क, छिटो छिटो छिटो। अलि नै अरू पनि जोडिनु भएको छ, उहाँहरूलाई पनि अलिकति छिटो छिटो गरेपछि अलि फास्ट भयो भन्नुहुन्छ। ए मेरो एसएमएस आएको छैन हो, के भन्नु, मेरो एसएमएस आएको छैन? म्यासेज कमेन्ट गर्नुभएको थियो। 13को क, 13को ल ल हजुर, यसको सही उत्तर क हो है। अलि छिटो भन्नुभयो, ढिलो भयो जस्तो लागेछ, म गफतिर लागि कि क्या हो। 13को क हजुर। पाल्पा र जेरीको के हो? पाल्पा र जेरी कति नम्बर क्वेसनको भन्नुभयो? नमस्कार, म त भर्खर आइपुगेँ। ल हजुर हजुर ठिक छ सुशीला पौडेलजी, त्यो पुरानो उता ब्याक गरेर अगाडिबाट हेर्नु होला, क्वेसनहरू भइहाल्छ, लाइक केही हुन्न। क क क हजुर सबले मिलाउनु भयो, क नै हो, धेरै जसोले मिलाउनु भयो क। युनाइटेड नेसन टु नेपाल संस्थाबाट सञ्चालित छ। 14 नम्बर, विद्यालय क्षेत्र विकास योजनाले मुख्य गरी देखाएको मध्ये कुन विषयमा बढी जोड दिने व्यवस्था गरेको छ है? विद्यालय क्षेत्र विकास योजनाले मुख्य गरी देखाएको मध्ये कुन विषयमा बढी जोड दिने व्यवस्था गरेको छ? अङ्ग्रेजी, गणित, विज्ञान अथवा माथिका सबै। कसलाई जोड दिने व्यवस्था गरेको छ? नयाँ आउनुभएछ भने सब्सक्राइब गरिदिनु होला हाम्रो यस लाइभ सेसनलाई लाइक गरिदिनु होला है त। 12को यहाँ हामी 14 पुगिगयौँ, 12तिर जुनु सिंह 12को घ भन्नुहुन्छ। हजुर रिप्लाई भीम के भन्नुभयो? भीमा राई के भन्नुभयो? के म्यासेज गर्नुभएको थियो? घ घ घ घ घ। हजुर हजुर, यसको सही उत्तर घ हो है। माथि सबै विषयलाई जोड दिने कुरा गरेको छ, व्यवस्था गरेको छ। हजुर, माथिको सबै। 15 नम्बरतिर जाऊँ। एसई परीक्षाको परीक्षा केन्द्र कसले तोक्ने गर्दछ है? एसई परीक्षाको परीक्षा केन्द्र कसले तोक्ने गर्दछ? माध्यमिक शिक्षा उत्तीर्ण समिति परीक्षा समिति अथवा माध्यमिक शिक्षा परीक्षा समन्वय समिति अथवा राष्ट्रिय परीक्षा बोर्ड अथवा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय। 13तिर हामी यहाँ 15 पुगिगयौँ। अलि लाइभतिरै आउनुहोस् है, उता अलि पुरानोतिर उता उत्तर हेर्नु होला, उता भनिसकेछ है। लाइभ अहिले जुन हामी जुन पुगेछौँ त्यसको भन्नुहोस्। 15को भन्नुहोस्। क 15को क भन्नुभयो। माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा समिति भन्नुभयो। 15को क ग भन्नुभयो, राष्ट्रिय परीक्षा बोर्ड भन्नुभयो खिमराज बोहराजीले ग भन्नुभयो, ग। 15को ख भन्नुभयो। हाम्रो के अरे ढकाल चिरञ्जीवीजीले ख भन्नुभयो। हजुर, यसको सही उत्तर ख हो है। माध्यमिक शिक्षा परीक्षा माध्यमिक शिक्षा परीक्षा समन्वय समिति है, माध्यमिक शिक्षा परीक्षा समन्वय समिति। ग होइन, ग होइन, ग राष्ट्रिय परीक्षा बोर्ड होइन, माध्यमिक शिक्षा परीक्षा समन्वय समितिले गर्छ है। ख ख 15को ख। अब 16तिर लागौँ। अलि ढिलो भइरहेछ भन्नुभएको छ। हजुर ख हो, ख ख ख ख ख भन्नुभयो। मोहन जोशीजीले ख भन्नुभयो। सुस्मिता सुशीला पौडेलजीले ख भन्नुभयो। दीपक गेवालीजीले ग भन्नुभयो। यसको सही उत्तर ख हो है, 15को ख। 16तिर जाऊँ। कलकत्ता विश्वविद्यालयले कहिलेदेखि पाठ्यक्रममा नेपाली भाषा समावेश गर्यो? त्यो इन्डियाको विश्वविद्यालयले नेपाली भाषा कहिले समावेश गर्यो आफ्नो पाठ्यक्रममा है? विक्रम सम्वत 1975देखि या 76, 74 अथवा 72, कति सालदेखि समावेश गरेको थाहा छ हजुरहरूलाई? होइन होला सर। सरिता राणाजी के भन्नु हो, के होइन होला? सुमिना सिंह ख 1976देखि। अरू अरू 16को ख, हजुर ख ख ख सबलाई धेरै पढ्नु भएको छ, राम्रो तयारी छ, जान्नु भएको रहेछ। ख हो है, यसको सही उत्तर ख, 1976 विक्रम सम्वत 1976 देखि नेपाली भाषा समावेश गरेको हो कलकत्ताले, कलकत्ता विश्वविद्यालयले। 17तिर जाऊँ है, को ख भन्नुभयो, ठिक छ, ख ख नै हो, ख 1976। हजुर 17, विद्यालय शिक्षाको अवसरबाट वञ्चित भएका समूहहरूलाई सम्बोधन गर्ने प्रक्रियालाई के भनिन्छ? शिक्षामा समावेशीकरण, शिक्षामा सहभागिता, शिक्षामा प्रभावकारिता अथवा शिक्षामा विश्वसनीयता के भनिन्छ है? 17तिर आउनुहोस्। 17तिरको विद्यालय शिक्षाको अवसरबाट वञ्चित भएका समूहहरूलाई सम्बोधन गर्ने प्रक्रियालाई के भनिन्छ? शिक्षामा समावेशिता, समावेशीकरण क भन्नुभयो होइन, प्रदीप बोहराजीले क भन्नुभयो, बसन्ती बुढायरले क भन्नुभयो, सुशीला पौडेलजीले 17 को क भन्नुभएको छ, 16 को क भन्नुभएको छ, 17तिर भन्नुभयो सर नेट प्रब्लम भएर लेट देखिँदैछ मेरो एन्सर। ए हुन्छ हुन्छ, केही छैन, ठिक छ। नेट यसै यतातिर मेरो नेट ठिक छ। स्ट्रिम कस्तो चलिरहेछ? क भन्नुभयो शिक्षामा समावेशीकरण, सबले क भन्नुभएको छ। क क क क क, हजुर सही उत्तर क नै हो है, शिक्षामा समावेशीकरण हो। उनीहरूलाई पनि मौका दिने होइन है। 17 को क, 17 को क, ओके ओके। 18तिर जाऊँ। तलका मध्ये कुन जीवन उपयोगी सिपमा पर्दैन? ओके, तलका मध्ये कुन जीवन उपयोगी सिपमा पर्दैन? सिपमा है, जीवनको उपयोगी सिपमा पर्दैन। सरको सिद्धराज जोशी, सिद्धराज जोशी, म मेरो परिचय पाम, सरको परिचय पाम। ए म सुरेश चौधरी, सिद्धराज जोशीजी, म सुरेश चौधरी है। 18 को ग भन्नुभयो, सञ्चार गर्ने सिप, निर्णय लिने सिप, आत्मआलोचना सिप वा आत्मसचेतना। आत्मसचेतना ग भन्नुभयो, ग। 16 को ख, 16 को अगाडि हामी बढिसक्यौँ है, 16 पुरानो। ए तपाईँको नेट प्रब्लमले जुनु सिंह भनिरहनु भएको छ, मेरो नेटले अलि ढिलो आइरहेछ भन्नुभएको हो। ओके ओके, केही छैन, ठिक छ। 18 को ग घ भन्नुभयो, ग भन्नुभयो, सरिता राणाजीले ग भन्नुभयो। पुनम भूषालजीले 18 को बी भन्नुभयो, निर्णय लिने सी भन्नुभयो। मोहन जोशीजीले ग भन्नुभयो, ग ग ग ग ग। सिद्धराज जोशीजीले 18 को क भन्नुभयो। होइन हजुर, क होइन। देव गेवालीजीले क भन्नुभयो, ट्यालेन्ट हब ग भन्नुभयो। हजुर यसको सही उत्तर ग हो, आत्मआलोचना सिप। यो त अब जीवनोपयोगी सिपमा परेन नि होइन, यसको सही उत्तर ग हो है, ग को पर्दैन। अनिता सेदाई ग, दीपक गेवालीजीले क भन्नुभयो। नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरिदिनु होला है। जुनु सिंह तपाईँको धेरै ढिलो आइरहेछ है जुनु सिंहजी, धेरै ढिलो आइरहेछ तपाईँको। हामी 18को त ग हो, बट राम्रोसँग हेरिएन। हजुर ग नै हो, ग ग हेर्नु भएको छ, 18 को ग। ओके ओके, नयाँ आउनुभएछ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक गरिदिनु होला है हाम्रो यस लाइभ सेसनलाई। कति बजे आउँदा ठिक होला? अलि आज अलि छिटो भयो कि ठिकै भयो? 6:30 बजे भनेपछि ठिक छ। अब दुईवटा क्वेसन छ, त्यसपछि अलिक कुरा गरौँला तपाईँहरूसँग। 19तिर जाऊँ है। नेपालका कुन कुन जिल्लाले चीन र भारत दुवै देशलाई छुन्छन् है? कुन कुन देशले दिएको मध्ये, तल दिएका छ जुन, अरू त धेरै छुन्छन् होइन, अरू यसमा दिएको मध्ये कुन छुन्छ? दार्चुला र इलाम, ताप्लेजुङ र बाजुरा, ताप्लेजुङ र दार्चुला, झापा र दार्चुला। यस दिएको मध्येको कुन देशले चीन र भारत दुवैले छुन्छन्? कुनले छुन्छ? 19 है, 19 17 जुन 17तिर अझै हुनुहुन्छ। प्रदीप बोहराजी 19 को ग भन्नुभयो, ताप्लेजुङ र दार्चुला। हजुर हजुर, अरू ग ग ग ग सबैलाई। जुना सापकोटाजीले ग भन्नुभयो। अनिता सेदाई सबैले ग ग। हजुर यसको सही उत्तर ग नै हो है। पछि डाउनलोड हुने गरिदिनु होला सर भन्नुभयो मोहन जोशीजीले। डाउनलोड हुन्न र यो भिडियो भन्नुभयो कि के भन्नुभयो? डाउनलोड हुन्छ होला, म त्यसलाई स्ट्रिममै राखिदिए हुन्छु। ठिकै छ नि सर। ग ग ग ग ग ग।
विनय पौडेलजीले घ 19 को घ भन्नुभयो। घ होइन है, घ घ घ भनिरहनु भएको छ। ग हो, ग। घ ग लेख्न खोज्नु भएको हो कि घ लेख्न खोज्नु भएको तपाईँ? ग जिए ग जिए घ लेख्नु भएको छ। मोहन जोशीजीले घ, झापा र दार्चुला लेख्नुभयो। घ होइन है, ग हो, ग। ताप्लेजुङ र दार्चुला। आजको हाम्रो लास्ट क्वेसन रहेको छ 20 नम्बर। निम्नमध्ये कुन सोमवंशी राजा होइनन्? सोमवंशी है, दिएको राजा मध्ये सोमवंशी राजा होइनन्। भूमि वर्मा, भास्कर वर्मा, आनन्द वर्मा वा अंशु वर्मा। यसमध्येको कुन सोमवंशी राजा होइनन्? अरू सबै सोमवंशी हुन्, एकजना जुन छ त्यो सोमवंशी होइन। त्यो कुन हो, को हो? सर एन्सर केही राखिदिनु है लास्टमा। ए लास्टमा एन्सर भनिदिने, एन्सर राखिदिने सबैको। ओके ठिकै छ। अहिले सरसर्ती भनिदिउँला है, एकचोटि उत्तर सबैको सरसर्ती हुन्छ। घ भन्नुभयो हाम्रो प्रदीप बोहराजीले घ भनिरहनु भएको छ। डाउनलोड भएन अहिले त हुन्न डाउनलोड, अहिले लाइभ सेसनमा हुन्न नि त, पछि गर्नु होला, पछि यो अफ भएपछि हुन्छ होला है। मैले पनि चेक गरेको छैन। सरिता राणाजीले भन्नुभयो ग, हाम्रो रोमा गोदारजीले पनि ग भन्नु, ग ग ग। सरी 10 को घ एन्सरमा ठकुरी वंशको के भन्नुभयो? 20 को क रूपा धमलाजीले मिलाउनु भयो है, क हो है सही उत्तर, भूमि वर्मा। अरूले के भन्नुभयो? घ घ घ घ भनिरहनु भएको छ। अंशु वर्मा होइन, क को हो, भूमि वर्मा। भूमि वर्मा। लाइभ सकियो भने हुन्छ। हजुर हजुर, लाइभ सकियो भने हुन्छ। हस् सर, हस् सर। 20 को क। यसको सबैको उत्तर भरिदिउँ, जस्तै 1 2 देखि कति यसको के उत्तर थियो भनेर। के भयो साथीहरू? आजलाई यति 20वटा गराएको थिएँ,